विनयराज भण्डारीज्यूलाई उपस्थिति रहेको छ। म एकमुष्ट रूपमा यहाँहरूलाई पनि गर्दछु। यस रूपन्देही क्रिकेट संघका संस्थापक अध्यक्ष, त्यसैगरी प्यासन भैरहवा शाखाका अध्यक्ष आदरणीय श्री उदय कुमार मल्लिकज्यूलाई पनि म।
आचार्यज्यू, आज धेरै सम्भावना बोकेको रूपन्देहीको लागि मुख्य प्लेटफर्मको रूपमा रहेको यस सिद्धार्थ रङ्गशालामा रूपन्देही क्रिकेट सङ्घद्वारा सञ्चालित छ। यहाँ क्रिकेटको विकासको साथसाथै हामी पर्यटन विकासका लगायत यस क्षेत्रले बोकेको एकदमै ठुलो यस कार्यक्रममा सायद म एक हप्तामा यस फिल्डमा आएका छौँ। त्यसको लागि म सम्पूर्णमाथि धेरै धेरै धन्यवाद दिँदै अब हामीलाई यस क्षेत्रबाट पठाइएको अस्ति हामीले हाम्रो खेलकुद तथा स्वास्थ्य जुन एउटा समिति केन्द्रीय समितिबाट जुन भिजिट गर्न आएर यसको विवरण लिएर जानुभएको छ, त्यसलाई हामी अलिकति उहाँसँग बसेर गर्नेछौँ, जहाँ यहाँ राम्रो खेलकुद प्रदर्शन गर्ने खेलाडीहरूको खेलबाट नै हामीले एउटा राष्ट्रियहरूलाई यो खेलले निकै एउटा आफ्नो खेल प्रस्तुत गर्नको लागि सम्भावना बोकेको ठाउँ पनि हो। त्यसै गरी म यस क्रिकेटमा हाम्रा विशिष्ट PM कपमा 10वटा टिमहरू सहभागी हुने कुरा पनि म जनाउन चाहन्छु। 7वटा प्रदेश र टिमहरू गरेका छौँ र यसै ठाउँबाट नै हामीले समापन पनि गर्ने जानकारी गराउँदै आज उपस्थित जुन एउटा आफ्नो विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथि पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई औपचारिक रूपले समाप्त भएको जानकारी गराउँदै यस पश्चात हामी बसेर क्रिकेट हेर्ने छौँ भन्दै म आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हस् त, धन्यवाद।
म म्यानेज गर्छु अनि बाटोमा कुरा गर्छु। कसको टेकमा तपाईँ पनि जाने यस्तो टेकमा? तपाईँलाई रूपन्देहीमा स्वागत छ। म त अहिले रङ्गशाला होइन, प्रधानमन्त्री कप सिद्धार्थ रङ्गशाला, यो सिद्धार्थ रङ्गशाला एक्स्ट्रा टेक र लमै आज 3 ठाउँ चाहिँ एकचोटि सुरु हो। यहाँ उद्योग मन्त्रीले उद्घाटन गर्नुभयो। अब दिनभरि हुन्छ म्याच त, एक दुई बजीमा चाहिँ 50 ओभरको म्याच ठ्याक्कै दिनभरि लाग्छ, 5, 4, 5 बज्छ। हजुर, ए चुनाव त सकियो।
अध्यक्ष गएर हेरेर आउने भन्न खोजे हो। को को जाने हो?
म र प्रकाश त।
ए कस्तो कहाँ उहाँलाई सोध्नुहोस् न यार, कस्तो टिम हामी त होइन प्रकाश सर?
नोबल होला हेर त।
हुने होइन।
का बीचमा पनि आफ्नो अन्तर्राष्ट्रिय हैसियत छवि जे निर्माण गर्नुभएको छ, त्यो छविलाई अझ कायम गर्न यतिखेर वर्तमान सरकार बनिसकेपछि नेपालमा एनपीएल को पनि सुरुवात भएको छ। यो सुरुवातले एउटा नयाँ आशा पनि जगाएको छ। अस्ति मात्रै सम्पन्न भएको एनपीएलले थुप्रै खेलाडीहरूको मनोबल, खेल क्षेत्रमा भविष्य सुनिश्चित गर्ने नयाँ ऊर्जा पैदा भएको छ। यसलाई सरकारले अझ प्रोत्साहित गर्ने गरी अहिले प्रधानमन्त्री क्रिकेट कपको आयोजना भइरहेको छ। यसले थप नेपालको क्रिकेट क्षेत्रमा नयाँ आयामको रूपमा यो टुर्नामेन्ट्सले हौसला वृद्धि गर्नेछ। आजको राष्ट्रिय अभिभाराभित्र यसलाई खेल क्षेत्रलाई, त्यसमा पनि अझ क्रिकेट जो आज अत्यन्त लोकप्रिय खेलको रूपमा यसलाई रुचिका साथमा यसमा आफ्नो भविष्य देखेर खेलाडीहरूको मनोबल पनि बढेको छ। यसमा आफूलाई समाहित गर्ने बाटो खुलेको छ। तसर्थ नेपालको खेल क्षेत्रलाई आशा सम्भावनाका साथमा यसलाई लिएर राज्यले प्राथमिकतामा राख्नेछ। सरकार तीन तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग पनि समन्वय गरेर सरकारको नीति एउटा पालिका एउटा खेल मैदानको नीतिलाई फेरि यसलाई जोडेर आधारभूत तहको यसको प्रारम्भ त्यहाँबाट सरकारले सुरुवात गरेको छ। थुप्रै पालिका स्तरमा पनि जहाँको जुन अवस्था छ त्यहाँको भौगोलिक अवस्थालाई ध्यानमा राखेर पनि खेलकुदका ग्राउन्डहरू निर्माण गर्ने कुरा, प्रदेश स्तरमा बन्ने कुरा यो अनिवार्य जस्तै बनिसकेका छ।